हेर न, यस्तो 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 बाटो हिँड्न नजान्ने। अब के पहिलोचोटि यस्तो बाटो हिँडेको? अनि हिँड ल। Hey guys, welcome back to my another vlog. It's your boy Bijesh Dahal. आज चाहिँ गाउँको सेकेन्ड दिन। हामी चाहिँ कहाँ गइरहेको भन्दाखेरि माथि डाँडातिर यसो घुम्न भन्दा पनि यसो हेरौँ न त के कस्तो छ भनेर गइरहेछौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो समीक्षा गढवाल। उहाँलाई चाहिँ मैले यो खालको ड्रेसअप गराइदिइरहेको छु, किनभने यसको लुगै अरू केही ल्याएन छ क्या। हामीले घर बस्दाखेरि लाउने मात्रै ल्याएछ। अनि एउटा अर्को जामा छ, त्यो चाहिँ माथि गएर म माथि नै चेन्ज गरेर माथि लाउने, अनि फेरि ब्यागमा हालेर ल्याउने सोचिरहेको छु। अनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ मौसम अहिले। बाटो हिँड्न गाह्रो छैन पहाडको, के के हो। अनि हाम्रो गाउँको रोडको कन्डिसन चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ, लास्टै खराब छ। यति लगभग 10 किलोमिटर चाहिँ लास्टै फोहोर छ। अहिले यहाँबाट चाहिँ यो र म छौँ, अनि यहाँ माथितिर मेरो एउटा साथी छ, साथीको बाइक छ, बाइकमा जाने, हिँड्दै जान सकिन्न। डाँडा भनेको चाहिँ ऊ माथि अलिअलि देखिरहेछ, चख्या भन्छ त्यो ठाउँलाई चाहिँ। यसरी मैले बाइक नल्याएको कारणले चाहिँ अब साथीको बाइक छ, त्यसकोमा जाऊँ न भनेर हामी जान लागिरहेछौँ। अनि अरू के छ, अरू के तपाईँ पनि बोलिदिनुहोस् न त। बोलिदिनु, कस्तो लागिरहेछ गाउँमा? राम्रो राम्रो। अल्छी त लागेको छैन नि? अझै काठमाडौँ फर्किहालौँ त भइरहेको छैन नि? भएको छैन? ठिक छ। अनि भनेपछि त्यस्तो भइरहेको छ होइन? ठिक छ, यो बाटो जानुपर्ने हुन्छ। बाटो यता पिच गरिरहेको छैन। अब मेरो साथीको घर चाहिँ हो यहाँनिर। बाइक लिएर यहाँबाट हामी तिनजना जान्छौँ। पानी नपरेदेखि चाहिँ हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ। अनि छाता पनि बोकेको छु मैले ब्यागमा। अब हेरौँ। बर्थडेमा के छ? नमस्ते भाउजू, सन्चो हुनुहुन्छ? दसैँ कस्तो लागिरहेछ? हो हो कि होइन? ल लुगा ल, पानी पर्ला जस्तो भइरहेको त है। अँ, यसलाई घुमाउन लानु खोजेको खासमा अहिले। ल चढ। यो रेस कम छ कि बढी छ? यिनीहरूको रेस बढीमा कुदाउने बानी होला होइन?
म त बढी घ्याँ गर भने त म नै।
ल चढ नानी। हिलो फाल जस्तो छ होइन? By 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 by. एउटा चाहिँ बिहानदेखि आएर बस्नु भइरहेको थियो।
अस्ति मारे फोन नउठाएको के गर्नु?
उठाएको, मैले बोलेको, डाँडातिर चोकतिर छु भनेको केटाहरूले। ल गाइस, अब हामी उकालोतर्फ लागिसक्यौँ। पानी परेन भने चाहिँ त्यो रमाइलो हुन्छ, पऱ्यो भने रमाइलो हुन्छ। जस्तोमा त्यस्तोमा रमाइलो गर्नुपर्छ। के हो समीक्षा? हो। कहाँ गएर चाहिँ? अब अफरोड त लगभग सकिन लाग्यो। अब त्यसपछि अब पिचै आउँछ। अफरोड चाहिँ जस 3-4 किलोमिटर चाहिँ अफरोड, डेन्जर अफरोड आयो। अब यहाँदेखि चाहिँ पिच स्टार्ट हुन्छ। यति बाटो बनाइदिएको भएदेखि कस्तो रमाइलो हुन्छ आउनलाई पनि। यतिखेर हामी अघि नै आइपुग्थ्यौँ। के गर्नु, त्यस्तै छ। अब यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँले, दामी भ्यू देखाउँछु तपाईँहरूलाई म। चट्ट आएर हेर्न सक्नुहुन्छ। मलाई गाउँ आएपछि चाहिँ यो ठाउँ चाहिँ एकचोटि नआइकन चित्तै बुझ्दैन। त्यही भएर जहिले गाउँ आएको बेला चाहिँ यो ठाउँ आउनुपर्ने ठाउँै हो होइन। तपाईँहरू पनि यदि कतैबाट यो बाटो हिँडिरहनु भएको छ भने यो ठाउँमा आएर यसो थोरै टाइम स्पेन्ड गर्नु होला भन्न चाहन्छु। अब भ्यू देखाइहाल्छु म, हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी डाँडाहरू छ होइन, चट्ट लाएर सब त्यो डाँडा, यस्तो दामी भ्यू चट्ट लाएर है। कस्तो राम्रो लाग्यो तिमीलाई? अन्त नआउने नआउने भन्दै थियौ त। माघ भए त रिग्रेट हुने रहेछ नि त होइन, के हो? हो नि त होइन, बवाल भ्यू छ होइन। अझै माथिबाट अब ठ्याक्क बाइक रोकेर यसो हेर्ने ठाउँमा देखाउँछु होइन, बवाल भ्यू छ। चट्ट जाम्ला नि, कता कता जाने भन न, त्यति जाम्ला। कस्तो दामी भइरहेछ। हामी चाहिँ डाँडामा आइसक्यौँ।
यतापट्टि भोजपुर,
यतापट्टि चाहिँ भोजपुर हो, यतापट्टि चाहिँ खोटाङ पऱ्यो। यो साइड चाहिँ खोटाङ, यो साइड खोटाङ, यो चाहिँ खोटाङको सबै यहाँदेखि सट्ट यता त्यो डाँडा डाँडाले छुट्याउँछ खोटाङ र भोजपुर चाहिँ।
हामी चाहिँ पुरा बोर्डरै बोर्डरमा हिँड्नु।
हामी चाहिँ अहिले खोटाङ र भोजपुरको बोर्डरमा हिँडिरहेको छौँ, चट्ट लाएर हिँडिरहेको छौँ भन्दा पनि उडे जस्तो उडेवाला फिल आइरहेको छ मलाई, चट्ट लाएर राम्रो बवाल मजा आइरहेको छ। चिसो हावा है। यहाँ तल देख्न सक्नुहुन्छ गाई बस्तुहरू, भैँसीहरू छन्। के बादल, चिसो हावा। चट्ट। भैँसीको गोबर यस्तो हुन्छ होइन होला है, मान्छेले पु गरेको होला। चढ। यहाँबाट चाहिँ त्यस्तो राम्रो भ्यू नआउने रहेछ हाम्रो गाउँको। अलिकति थोरै माथि गएर हामीले भ्यू लिनुपर्ने हुन्छ। सट्ट कुहिरो बबाल लागिरहेछ। दाँत चाहिँ मैले
यहाँ रोक्ने।
चट्ट लाएर ठ्याक्क यहाँबाट चाहिँ अलिक मजाको देखिँदो रहेछ यो हाम्रो गाउँ चाहिँ। हिँड्न त गाह्रो भएको छैन नि? त्यता पनि उग्रिएछ।
हिमाल दामी लप्पै देखिन्छ नि यहाँबाट।
यता यो साइडबाट हिमाल पनि बवाल देखिन्छ, तर कुहिरो लागेर देखिएन।
सुख शान्ति मुटु यहाँ रातैभरि।
यहाँ पनि यसको एउटा भिडियो बनाउनुपर्छ होला यहाँनिर।
बुझ्नुभयो?
अँ। लुगा चेन्ज गर्ने हो नि? गाह्रो भएको छैन नि?
छैन।
ल लगाऊ ल। ल नानीलाई हो, यहाँबाट जामा लगाएर नानीको भिडियो खिचिदिनुपर्छ। यसो गर न। यो थियो, यो पनि हो।
एकछिन, एकछिन।
यतैपट्टि हो सुल्टो यो।
यस्तै हो। हेरिस न दादाले के के तलको।
तल पनि खोल्नु पर्यो।
अँ। यो तानिस न। भयो।
खै?
ठुलो।
जाडो त भएको छैन नि? अरू अर्को, अर्को।
ल, ल।
ल।
पहिला यो रहेछ। मलाई समातिछु त।
ल।
फेरि अर्को दादाले के बनाउनु भएछ?
फुल टिपिदिएको तिम्रो लागि।
किन?
ल।
त्यो डिजाइन मात्रै रहेछ होइन? ल ठिक छ ल।
काइ।
यो देखियो नि त। लानी लानी लुगा सुगा चेन्ज गरिसक्यौँ। लुगा चेन्ज गरेर एक दुईवटा भिडियो फोटो हानिदिउँ। अब हामी यहाँबाट अर्को तल अर्को डाँडा छ, त्यहाँनिर जान्छौँ। यस्तो कुहिरो आएर पुरै वरिपरिको केही देखिएन क्या, पुरै कुहिरो लाग्यो क्या। अघि जतिको नै खुल्दैन है।
दिन दिन यस्तै भइरहेछ। दिन त बिहान कि बेलुका फेरि।
लाउ अब ल। ल। नानीलाई मैले यस्तो यस्तो ठाउँमा लिएर गइरहेको छु आज। ओए। फालिदिउँ नि त ल टिपेर, एउटा हातले टिपेर फालिदिउ त ल।
खै ल हाम्रो बहिनी कति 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 कतिको ब्रेभ छ हाम्रो बहिनी।
ल हेरौँ है त ल, कतिको ल आज म हेर्छु ल।
ल
ल त्यति थाहा ल, एउटा हातले टिपेर ल, यस्तो यस्तो गर्ने, यस्तो यस्तो घुमाएर अनि यस्तो यस्तो।
छिटो छिटो।
यो खालको चाहिँ मौसम भइरहेको छ। हामीले खाजासाजा खाएर पनि आइसक्यौँ। अब यहाँनिर पोखरी छ, त्यो पोखरीमा जाँदैछौँ। त्यसपछि यसलाई लुगा चेन्ज गराइदिएर त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ। पुरै केही देखिया छैन। जुका त लागेको छैन नि।
ल भयो।
चखिया कि प्रिन्सेस होइन?
ल यस्तो छ त अनि हौ दिन त
पोखरी त आइपुग्यौँ, तर पोखरी त पुरै
कुहिरो यस्तै छ।
कुहिरो सबै।
क्या दामी खुल्दै क्या अहिले चाहिँ तर।
जाडोले पक्रक्क पारेको अवस्था छ। नानीलाई जाडो भएर हामीले यस्तो टाइपको लुगा लगाइदिइरहेछौँ जामामा है। अहिले चाहिँ टक्क खुल्यो है, यस्तो दामी भ्यू देखिरहेको क्या, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। उ त्यो माथिको त्यो ट्याम्के डाँडा हो क्या उ त्यो चाहिँ। हजुर के रे, के हो अरे?
फुल झरो।
ए ल हिँड नि त ल। ल अब रोकियो त पानी।
अब फेरि खोल्ने।
अँ हुँदैन हुँदैन र रिसायो। अँ
यहाँनिर फोटो हेर पारी खुलेको।
ल फाइनली हाम्रो सबै कुरा चाहिँ सक्यो भनौँ, फोटोदेखि भिडियोदेखि सबै कुरा सक्यौँ। अब हामीले यो पोखरीलाई पनि बाई बाई भन्नुपर्ने हुन्छ।
मैले
अन्त कि तल बाटो खतमै आइएछ, बाटो चाहिँ यो खालको हिँड्नुपर्ने छ। यो पाहाडमा आएपछि चाहिँ राम्रोमा राम्रो। अब चाहिँ थोरै तल झर्नुपर्ने हुन्छ, थोरै ओह्रालो छ। यसरी जुका हेर न, जुका चाहिँ यसरी यहाँ टाँसिनलाई बसिरहेको हुन्छ क्या, देख्नुभयो यो। अनि यस्तोलाई चाहिँ साइडबाट हिँड्नु पर्छ। टाँसिन त धेरै जुका लागिसक्यो, अब त्यही पनि हामी पछि हट्दैनौँ। अब एकचोटि तल पुगेर टिप्छौँ, सब टिप्ने हो। यी यस्तो यस्तोतिर पनि लागिरहेको क्या। ए पानी पऱ्यो नि त, अनि पानीमा चाहिँ जुकाहरू जाग्छ क्या, तिनीहरू चाहिँ पानीमै आउँछ नि त।
लड्छ लड्छ अब।
ए खाइआयो खाइआयो,
अब चिप्लो छ, चिप्लो छ।
उता उता उता।
यस्तोमा यस्तो चिप्लोमा यस्तोमा लड्छ कि
नगर न, आज लगाएको जुत्ता चाहिँ फाट्छ तिम्रो।
डाँडा डाँडामा त्यो है ड्रोनले सर खिच्दा कस्तो दामी है।
त्यही दामी आउँथ्यो। रोड चाहिँ तल छ, देख्न सक्नुहुन्छ। अब हामी लगभग आइपुगिसक्यौँ माथिदेखि। पानी चाहिँ यो खालको परेर हाम्रो बिजोग चाहिँ यो खालको भइसक्यो होइन। छाता भाजुला भन्ने डर कि पानीले भिजाला भन्ने डर। पानीले अलिकति डिस्टर्ब गर्यो, नभए त रमाइलो भयो।
के चिसो पानी हो फेरि है यो।
चड्याङ दुईचोटि हान्यो गाइस हाम्रै अगाडि, तर डर लागेर। यस्तो दामी भ्यू छ गाइस। हामी टक्क तिनजना बाइकमा छौँ, बाटो यस्तो छ, त्यही पनि हामीलाई मतलब छैन होइन, त्यही हो। ल हामी चाहिँ बाइकबाट ओह्रेर पनि यता घर हाम्रो थोरै तल हो साथीहरूको भन्दा। अनि आइसक्यौँ। तिमीलाई कस्तो लाग्यो भन नि त ल आज?
आज राम्रै लाग्यो, खासै थोरै मात्रै राम्रो लागेको थियो मलाई।
राम्रो लाग्यो? ए हो, सबसे रमाइलो चाहिँ कति बेला लाग्यो
फर्स्टमा लागेको।
जाँदाखेरि? ए त्यसपछि हामीले भिडियो सिडियो खिच्न थालेपछि चाहिँ अलि अल्छी लाग्यो हो। ठिक छ। बाटो चाहिँ अलिकति खतरनाकै छ क्या, यस्तो छ क्या बाटो चाहिँ। अब यो चिमाटेको यो त माथि त डिलबाट हिँड, यो तिमी पनि छाता पक्र नि त।
मेरो हात नचिमाट्नु न। ल
पानीले अलिअलि भिज्यौँ होइन, तर त खास त्यस्तो केही भएन।
ल दिदी छ त। ल
मेन भनेको चाहिँ दुईचोटि चट्याङ हान्यो, चट्याङले चाहिँ सातै लगिदियो। ल खै ल बाई बाई भनिदेऊ नि त।
ल बाई बाई, टाटा।
अनि अरू अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु है त, त्यही हो नि त।